अति चिन्तित भएर दुखी भएर चलिराखेकी उनी विनिश्वास परम दिनम समृद्ध मुर गिमिवह चिन्तयन्ते मम पश्यन्ते दुःख पारम कृशोदरीम। विनिश्वास परम दिनम, लामो श्वास तान्दै पीरले सुख सुख गर्दै अत्यन्तै उदास रहेर सन्निरुद्ध मुरगिमिव, अत्यन्तै चारैतर्फ घेरिएकी सर्पिणी जस्तै घरभित्र जकडिएकी अत्यन्तै आफ्नो दुःखलाई सोचिरहने त्यति धेरै चिन्तित दुब्ली अत्यन्तै आफ्नो बाबालाई सम्झेर आफ्नो आमालाई सम्झेर रुँदा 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 आफ्नो जीवन नै अति के हुन पुग्यो त भन्दा साह्रै साह्रै मनिलो हुन पुग्यो। साह्रै दुखी भइन्, साह्रै पीडित भइन्, पीडै पीडामा रहेकी उनी त्यत्तिकै बेलामा ती कुमारी भएको ठाउँमा को आयो त भनेको खण्डमा तमाससान भविष्यत बलनोदित दृक्षया बने तस्मिन् परम कोपनो मुनि। अति प्रभावशाली ऋषि, उसको शुभ भविष्य त्यति मात्रै नभएर प्रेरित भएका अत्यन्तै क्रोधी मुनि भगवान विष्णुका पार्षद दुर्वासा आफ्नै के गर्नुभयो त भन्दा इच्छाले घुम्दै फिर्दै घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आउनुभयो। दुर्वासा देख्दै शिवजीको जस्तो जटा भएको दुर्वासा ऋषि फेरि अति क्रोधी, अति रिसा, साह्रै रिसा हुनुहुन्थ्यो। शिवजीको जस्तो ठुला ठुला जटा भएका अत्यन्तै डरलाग्दो देख्दै पनि थरथर काम्ने जस्तो हुनुहुन्थ्यो, साह्रै साह्रै आपत लाग्दा। यस्तो जनन्या राजेन्द्र शैव शैशवेति प्रसादित त्रिदशाकर्षिणी विद्यं ददावश्यै सुपूजितः। हे नारद भनेर नारायणले नारदको बारेमा बताउँदै हुनुहुन्छ। नारद, कुनै दिन भगवान कृष्णले पनि युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आफ्नी कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्तै प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीका कारण ती राम्ररी सेवा गरिएको मुनिले उहाँलाई देवताहरूमा आकर्षण गर्ने यानि बोलाउने विद्या मन्त्र पनि दिनुभएको थियो। दुर्वासालाई खुसी बनाइसके पछाडि परम साध्य मन्त्र, परम उत्कृष्ट मन्त्र, परम योग मुक्तिदायक मन्त्र पनि दिनुभएको थियो भनेर नारायणले कसलाई त नारदजीको लागि नारदजीको उपरमा बताउँदै हुनुहुन्छ। हे नारद, येनाहमपि भूपाल सर्वदेव नमस्कृतः रथे संयोजितः साक्षात् साक्षात् रुक्मिण्या सह नारदः। त्यति मात्र नभएर फेरि पनि कृष्णले भन्नुभयो, हे भूपाल, युधिष्ठिर जस्तै सबै देवताहरूलाई नमस्कार गरिने साक्षात् स्वयं मलाई पनि रुक्मिणीका साथमा रथमा के गरेको थियो त भन्दा रुक्मिणीको साथमा रथमा लगेर जोतेको थियो, सँगै सँगै लगेर जोतेका थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा के गर्यौँ त भन्दा रथलाई बेसरी तान्दा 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 खिच्दा खिच्दै तिर्खाले तालु ओठ सुकेकी अति चिन्तित भएकी दुःखै दुःखमा व्यक्त भएकी अति चिन्तित को देख्यौँ त भन्दा काँधमा जुगा जोतिएकी ती पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिरहेको मैले पनि उनी हिँड्दा हिँड्दै नै आफ्ना पाउका कारणले गर्दा पाउ अगाडिको भागले पृथ्वीलाई थिचेर यसो बिस्तारै थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गरेको हुँ। नारायणले बताउनुहुन्छ, भोगवती नाम गरेकी नदी जो पीडै पीडाका बावजुद तिर्खाएको, जसलाई तिर्खाको, जसलाई पानीको अभाव छ, जसले मनको पीडा, मनको पीडा, मनका प्यासहरू मेटाउन चाहन्छ, त्यसको लागि सहारा बनेकी त्यो मैले भोगवती नाम गरेकी गङ्गालाई उत्पन्न गरेको हुँ। मासतिर बग्दै बग्दै गयो, त्यही जलले के गर्यो त भन्दा रुक्मिणीको उग्र खपी नसक्नुको प्यासलाई मेटाइदिएको हुनाले रुक्मिणीको प्यास मेटाएको हो। त्यति देखिसके पछाडि खुसी भएका ऋषिहरूले के गर्नुभएको थियो त भन्दा धन्य धन्य उठेको क्रोधले गर्दा अत्यन्तै ज्वालामान हुँदा भएका प्रलयकालको आगो जस्तै जुरुक्क उठेर क्रोधी मुनिले दुर्वासा मुनिले श्राप दिए। के श्राप दिए त भन्दा, हे कृष्ण, नारायणले भन्ने हुन्छ मलाई यसो भने भनेर, हे कृष्ण के भनेछन् भन्दा प्रलयाग्नि रिभोत्तिष्ठन् ससाप कुपनो मुनि अहो श्रीकृष्ण ते त्यन्तं वल्लभा रुक्मिणी सदा। हे कृष्ण, तँलाई रुक्मिणी असाध्यै प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्त्व देखाउँदै यस्तो तरिकाले जमिन थिचेर पानी निकाल्दैछ होइन? त्यसकारण तिमी दुवै दम्पतिको वियोग होस्, तिमी दुवै दम्पति छुट्टिनु परोस्, तिमीहरूले मेरो कर्मको साफल्यता बनाउन दिएनौ भन्ने श्राप दिएको हुनाले ती उनै के हुन् त भन्दा मुनिश्रेष्ठ दुर्वासा, जसले श्राप दिएका थिए उनै मुनिश्रेष्ठ दुर्वासा यिनी कहाँ आए त भन्दा मेधावी ऋषि छोरीको समीपमा आइपुगे। साह्रै रिसाउने कोही कोही हुन्छन् नि, पण्डित भए पनि गुरु भए पनि साह्रै फनक्कै रिसिने जातिभित्तिक है। पहिलो पटकमै रिसिने मूर्ख, दोस्रो पटक पनि गल्ती गर्दा रिसिने मध्यम मूर्ख है, उग्र मध्यम, अनि तेस्रो पटकसम्म पनि सहेर रिसाउने अधम, अधम रिस हुन्छ। उग्र मध्यम अधम। सुरुमै कसैले केही भने ए तैँले मलाई यसो गर्ने ल त नि भनेर फेरि उसलाई प्रतिकार गर्यो भने त्यो अधम अर्थात् उग्र भयो। अनि दुई पटक आफूले उसले प्रहार गर्यो, गल्तीले जाने होला भनेर चुप लाएर बस्यो भने चाहिँ त्यो मध्यम भयो। तीन पटक पनि प्रहार गर्यो र त्यसलाई फेरि प्रहार गर्न थाल्यो, दुई पटकसम्म सह्यो भने चाहिँ त्यो अधम। त्यस कारणले के गर्नु त, सहनु पनि धेरै नसहनु अरे। अब मच्छेले टोकेको छ त्यसलाई मार्न हुन्न भने यहीँ सरिरहने, ल खा यसो यसो गरिरहने, उडेन भने के गर्ने? मच्छेलाई हान्ने बेला मर्छ त के गर्नु? एकपटक तीन पटकसम्म कसैले तपाईँलाई दिक्कत गराउँछ भने त्यसलाई के दिनुपर्छ त? सजाय दिनुपर्छ, सजाय दिनुपर्छ है। त्यो सजाय दिँदा पाप लाग्दैन, दिनै त पर्यो नि सजाय। अब मच्छेले टोक्यो भने मच्छेलाई नमार्ने, अब पाप हुन्छ मच्छेले मारेर भनेर हुन्छ त नि, भएन नि त। तर सकभर उठाउँ, सकभर उडाउँ, भगाउँ। मच्छेको पनि एउटा मार्ने हुन्छ, एउटा मच्छेड भगाउने हुन्छ धुप है। हो, त्यसो गरौँ। त्यो भएको हुनाले कसैलाई पनि मार्नुभन्दा पहिले अन्य विकल्प प्रयोग गरौँ। कुनै पनि विकल्प भइन्छ भने जीवो जीवस्य जीवनम भनेको छ, जीव बाँच्नु नै जीवलाई मारेर बाँच्नु हो भनेकै छ, भागवतमा बताइएको छ। अब हामीले अहिले देखेका पो जानी जानी नमारौँ भनेको है। अहिले म बोलिराखेको छु, तपाईँले सास फेरिरहनु भएको छ, कति ब्याक्टेरिया मरिराखेका छन् पेटभित्र। यदि ब्याक्टेरिया मरेका छैनन्, ब्याक्टेरियाले जित्न लागेको छ भने दबाई खाइन्छ होला, दबाई खाएर भए पनि भित्र पेटैभित्र मार्नु परेको छ। त्यो मरेन भने हामी बाँचिन्न नि त। हो, त्यो बाँच्यो भने हामी मरिन्छ। त्यो भएर आफू बाँच्नको लागि अरूले कसैलाई मार्नुपर्छ, मरिराखेको हुन्छ त्यो सानो जीव होस् या अदृश्य जीव होस् या दृश्य जीव होस्, तर जानी जानी प्राणीको हत्या गर्नुहुन्न, जानी जानी। नजानी नजानी त अहिले के के खाइयो कसो गर्यो कसलाई के थाहा छ खै, ब्याक्टेरिया खाइयो कि के के खाइयो, वायुमण्डलमा के के डुलिराखेको छ कसलाई के थाहा, थाहै छैन। तर जानी जानी कसैलाई भ्यागुतो पनि नमारौँ, केही पनि नमारौँ, मार्यौँ जानी जानी किन मार्ने? त्यस कारणले साक्षात् रुदं ससम्भूतः कालरुद्रैव परः अत्रिरुग्रतपः कल्पं वृक्ष दिव्यफलं महत। साक्षात् रुद्रको, साक्षात् रुद्रांश भनेको साक्षात् रुद्र अंश, साक्षात् रुद्रांश, साक्षात् रुद्रको अंश को थिए त भन्दा सम्भूत भनेको अंशबाट उत्पन्न भएका, भूत भनेको प्राणी। यसो देख्दा कालरुद्र इवा परह, इव भनेको उस्तै कालरुद्र जस्तै देखिन्थे, दोस्रो रुद्र जस्ता देखिन्थे। को त भन्दा दुर्वासा। अत्रिरुग्र तपः कल्पवृक्ष दिव्य फलम महत, अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठुलो फल जस्ता। त्यति मात्रै नभएर पतिव्रत शिरोरत्न नसुया गर्भसम्भव, पतिव्रताको शिरको रत्न जस्तो अत्यन्तै अर्थात् पतिव्रता शिरोमणि अनुसुईया भगवतीको गर्भबाट उत्पन्न भएका यानि जन्मेका मानव मूर्ति रूपी धारण गरेका तपस्या गर्दै बुद्धिमान दुर्वासा नामका तिनी ऋषि, अति अति ज्ञानी ऋषि के थिए त भन्दा नैकतीर्थ जलक्लिन्न जटाभूषित सच्छिराः तमालोक्य समायन्तं कुमारीं शोकसागरात, कुमारीं शोकसागरात, शोकरूपी सागरमा डुबेकी कुमारीं कुमारीलाई समायन्तम यसो नजिक गएर के गर्न थाले त भन्दा अति चिन्तित भएर मुनिलाई देखिसके पछाडि अलि नजिक आएका मुनिलाई देखिन्। शोक सागरबाट उठेकी नारीले के गरिन् त भन्दा यसो निस्किसके पछाडि उन्मज्जोत्थाय धैर्येण बबन्दे चरणौ मुने, बबन्दे वन्दन गर्न थालिन्, वन्दना गर्न थालिन्। गुरुदेव प्रणाम प्रणाम प्रणाम। तिनी कुमारीले दुर्वासालाई देखिन्, गुरुदेव आगच्छ आगच्छ, आउनुहोस् यता आउनुहोस् भनेर आफ्नो आश्रममा लिएर प्रणाम भनेर दर्शन गरिन्। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम, पञ्चोपचारले पूजन, षोडशोपचारले पूजा, पूजै पूजा गरेर धन्य धन्यताको साथमा साह्रै सम्मान गरिन्। आहा कति माया गर्यौ, कति सत्कार गर्यौ। येन तुष्टो भवेन मुनि, जसरी जसरी मुनि तुष्ट हुन्छन् आदरपूर्वक पूजा गरिन्। त्यसपछि मुनिका कुमारीले बडो विनयपूर्वक के गरिन् त भन्दा नजिकै स्वागतम प्रेक्ष्य सा बाला, तिनी बालिकाले सानी नानीले ऋषिलाई ल्याएर सम्मानपूर्वक राखेर पूजयामास सादरम, सादर सम्मान गरेर पूजा गरेर सविनया राजन्नुवाच मुनिकन्यका, के गरिन् त भन्दा बताउन थालिन् मुनिकन्याले, नानीले बताउन थालिन्। तत्पश्चात सम्मान गरिन् गुरुलाई, ओहो गुरु धन्य आउनुहोस् भनेर। बालोवाच बालकले बालिकाले के भनिन् त भन्दा नजिकै ल्याएर ऋषिलाई आफ्नो आश्रममा राखेर, आमा बितेकी छन्, बाबा पनि बिते, सहारा कोही पनि छैन, न त दाइ छ न त भाइ छ, कोही पनि नभएको दुखी भएर रोइराखेको बेलामा दुर्वासा ऋषि आउनुभएको, ऋषि आउनुहोस् भनेर समाएर लिएर जानुभयो। आफ्नो आश्रममा राखेर पञ्चोपचार षोडशोपचारले पूजन धूपदीप नैवेद्य गरेर प्रसन्न बनाइसके पछाडि बालोवाच बल्ल बालकियाले भन्न थालिन्, नमस्ते सुमहाभाग अत्रि गोत्र दिवाकर, हे अत्रि गोत्र दिवाकर, हे अत्रि गोत्रका सूर्य, हे अनसुयाका पुत्र, अनसुयाका पुत्र दुर्वासा, अत्रि र अनसुयाका पुत्र। बालिकाले भन्न थालिन्, हे दिवाकर स्वरूप, हे अत्रि गोत्रका स्वामी, अनसुया गर्भजात मुनि श्रेष्ठ तपोधन, अनसुयाको गर्भबाट जन्मनु भएको हे श्रेष्ठ मुनि, हे उचित मुनि, हे आदरणीय मुनिदेव, कृतोधिगमनं साधो दुर्दैवाय ममाश्रमे। हेर्नुहोस् त, कुतोधिगमनम, कता जाँदै जाँदै आउने बेलामा सोध्नुहुन्छ, हे प्रभु म भएको ठाउँमा कताबाट पाल्नुभयो हे मुनि श्रेष्ठ। आगमनम साधो दुर्दैवाय मया ममाश्रमे, मम मेरो आश्रममा, मम भाग्योदयो, मेरो भाग्यको उदय भएको दिन रहेछ आज। आहा, हजुर जस्तो परम श्रद्धेय मुनिको दर्शन पाएँ मैले। म त आफूलाई पापिनी ठान्थेँ, अभागिनी ठान्थेँ, अह रहेनछ आज हजुरको दर्शन, हजुरको पदार्पण भयो हाम्रो आश्रममा। जातस तव गमनतो मुने भन्नुभयो। तत्पश्चातमा तपाईँको आगमनले भाग्य उदयको भएको छ। अथवा मत पितुम पुण्यं प्रवाह प्रेरितो भवन सम्भावयितुं मामेव ह्यगतो मुनिसत्तमः। मेरा पिताजीको पुण्य प्रभावले, मेरो पिताजीले गरेको धर्मको प्रभावले, मेरो पिताजीले गरेको धर्मको प्रभावले के भयो, त्यसको प्रभावले सोध्नुभयो धन्यताको साथमा, हे प्रभु सम्पूजितोस्म्यहं, मैले हजुरलाई पूजन गर्दछु, मेरो पिताजीको पुण्यको प्रभावले, मेरो पिताजीको पुण्यको प्रभावले आज हजुरको दर्शन पाएँ मैले पक्कै पनि। त्यति भइसके पछाडि सम्पूजितोस्म्यहं, हजुरलाई मैले पूजन गर्न पाएँ। हे बरारे हे गमिष्यहं बरारे हे शीघ्रं बदरिकाश्रमम्। अब भन्न थाल्यो दुर्वासाले, ए देवी, हे बरारोहे, हे सानी सुन्दरी नानी, गमिष्यामि म जानेछु, शीघ्रम भनेको छिट्टै, बदरिकाश्रमम बदरिका आश्रममा जान्छु, म बदरिका आश्रममा जान्छु। द्रष्टुम नारायणम देव सनातन मुनीश्वरम, किनकि मैले के देखेको छु त भन्दा, तब बालिका के भन्छन् त भन्दा, म जान्छु बद्रिका आश्रमम भनिसके पछाडि कुमारीले भनिन्, हे ऋषिश्वर, हे ऋषिवर, तपाईँको दर्शनले मेरो शोकरूपी समुद्र स्वात्तै सुक्यो, सबै शोकै शोको आँखाबाट बगेका आँसुको सागर बनेको थियो, तपाईँको आगमनले, हजुरको दर्शनले, हजुरको स्वागतले के भयो त भन्दा सबै आँसुभरि सुक्यो, अर्थात् मेरो पीडाभरि हरायो, सबै हरायो भन्न थाले। त्यति मात्रै नभएर के भन्छन् त भन्दा तपस्चरम तमेकाग्रम मत्युग्रम लोकहेतवे। हे प्रभु, लोकको हित गर्ने हजुर अति शान्तिदायक हुनुहुन्छ, हजुरप्रति मेरो कोटि कोटि नमन। त्यति भनिसके पछाडि लोक कल्याणकारी हजुर ज्वल अत्थर उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, हे श्रद्धाको खानी, हे दयाको खानी, हे मेरो दयाको सागर, मेरो मनमा उब्जेको ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई हजुरले के गर्नुहोस् त भन्दा निभाइदिनुहोस्, मेरो दुःखरूपी आगोलाई निभाइदिनुहोस्। अत परम शुभम वापि यस्मात् सम्भावित त्वया समुद्भूत बृहज्ज्वाल दुःख हव्य भुजम मुने, मेरो सम्पूर्ण जलेको यो आगोलाई निभाइदिनुहोस् भन्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवो भज वासुदेवं कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः। जय श्री कृष्ण, जय राधे, जय श्याम। समादरणीय भक्त अनुरागी मातापिता सम्पूर्णमा पुनः फेरि म हार्दिक नमन गर्दै म एकैछिन हजुरहरू दानवीर दाताहरूलाई यहाँ सम्मानको लागि कार्यक्रम जोड्न चाहन्छु र मैले नामावली प्रकाशन गरिसकेपछि हजुरहरू कति पनि विलम्ब नगरी तपाईँहरूलाई हामीले धेरै केही पनि सक्दैनौँ, यसो गुरुबाट थोरै टीका ग्रहण गरेर आशीर्वाद दिनको लागि म यो व्यासमा आमन्त्रण गर्न चाहन्छु। तुलसीपुर नगरपालिका 17 बस्ने बुबा वेदनिधि तथा माता सीता गौतमबाट समस्त पितृ उद्धारको लागि भनेर उहाँले ठुलो मन गरेर दानको हातलाई अगाडि बढाउनु भएको छ। रु 6105 अर्पण गर्नुभएको छ। हजुरहरू सम्मानका लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। बुबा वेदनिधि तथा माता सीता गौतम हजुरहरू यहाँ होइसिन्छ भने कति पनि विलम्ब नगरिकन हजुर यहाँ आइसेला। यसै गरी मनिकापुर 17 तुलसीपुर नगरपालिका बास गर्ने माता भूमा खड्काबाट स्वर्गीय सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 5000 अर्पण गर्नुभएको छ। माताजी कहाँ हुनुहुन्छ? हजुर पनि यहाँ सम्मानको लागि यहाँ आउनुहोला। हजुरको कोही हुनुहुन्छ यहाँसम्म? दिदी यहाँसम्म ल्याइदिनु होला उहाँलाई, यता अगाडि अगाडि गइसक्यो। यसै गरी तुलसीपुर नगरपालिका 18 बस्ने बुबा खिमराज तथा माता राधिका बस्नेतबाट उहाँहरूले त अस्ति पनि गर्नुभएको, आज पनि फेरि ठुलो मन लिएर दान गर्नुभएको छ। मातापिताहरूलाई एकदम कोटी कोटी नमन, सम्पूर्ण पितृमोक्षको कामना गर्दै अस्ति 2000 रुपियाँ र आज 5010 अर्पण गर्नुभएको छ। मातापिता दुईटै यहीँ हुनुहुन्छ। हजुरहरू सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। हजुरहरू आइबक्सेला। खिमराज बस्नेत र राधिका बस्नेत मातापिता यहीँ हुनुहुन्छ, मैले देखिरहेको छु। हजुरहरू यहाँ आइबक्सेला। यस्तै गरी तुलसीपुर उपमहानगरपालिका 17 बनकटी निवासी आमा पद्म अधिकारीले सम्पूर्ण पितृमोक्षको कामना गर्दै रु 1100 अर्पण गर्नुभएको छ। माताजी यहीँ होइसिन्छ भने कृपया हजुर पनि यहाँ सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। पद्म अधिकारी माता हजुर जहाँ होइसिन्छ। यस्तै गरी तुलसीपुर 17 49मा बास गर्ने पिता रमेश राणाबाट सम्पूर्ण पितृमोक्षको कामना गर्दै रु 2505 अर्पण गर्नुभएको छ। हजुर पनि यहाँ होइसिन्छ भने या जो हुनुहुन्छ हजुर पनि यहाँ सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। रमेश राणा 49बाट हुनुहुन्छ, मेरो ध्वनि यन्त्र श्रवण गरिरहनु भएको छ र यहीँ हुनुहुन्छ भने कृपया विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी तुलसीपुर नगरपालिका 12 बेहलिया बस्ने सम्पूर्ण पितृमोक्षको कामना गर्दै माता डिला ओलीबाट रु 1005 अर्पण गर्नुभएको छ। माता डिला ओली हजुर यता होइसिन्छ भने कृपया हजुर पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। डिला ओली। यसै गरी हेमन्तपुर 18 तुलसीपुर निवासी माता सावित्रा पोखरेल तथा सम्पूर्ण पोखरेल परिवारबाट स्वर्गीय बुबा खुमानन्द आचार्य, ससुरा चोपनारायण शर्मा, सासू चम्कला देवी शर्मा तथा समस्त पितृको उद्धारको कामना गर्दै रु 2525 अर्पण गर्नुभएको छ। यदि माताजी यहीँ हुनुहुन्छ सावित्रा पोखरेल भने माताजी पनि सम्मानको लागि स्टेजमा आइबक्सेला। जोरदार तालीले सम्मान व्यक्त गरौँ। खै त दानवीर दाताहरूको नाम अलि मैले बोलिरहँदा हजुरहरूको ताली पनि कता दिन नछुटोस्। यस्तै गरी म अलिकति हतारमा छु भन्नुहुन्थ्यो, मैले यहाँ त्यति देखि त राखेको छैन, त्यही पनि नाम अलि म भन्न चाहेँ। माता लक्ष्मीमा खड्का 81 18 तुलसीपुरबाट हुनुहुन्छ। स्वर्गीय श्रीमान मोहन बहादुर खड्का, ससुरा बलबहादुर खड्का तथा स्वर्गीय छोरा तेजबहादुर खड्का तथा सम्पूर्ण खड्का परिवारमा दिवंगत भएका पितृहरूको पितृ उद्धारको कामना गर्दै रु 7000 अर्पण गर्नुभएको छ। माताजी लक्ष्मीमा खड्का हजुर यहीँ होइसिन्छ भने कृपया सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। म अलिकति हतारमा छु, मेरो घरमा बिरामी छ भन्दै हुनुहुन्थ्यो, हामीले पनि अलिकति विलम्ब गऱ्यौँ कि यदि यहीँ होइसिन्छ भने माता लक्ष्मीमा खड्का सम्मानको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। यस्तै गरी स्वर्गीय ससुरा मानबहादुर ओली सम्पूर्ण पितृमोक्षको कामना गर्दै माता तिला ओलीबाट र छोरा मौन र मनोज ओलीका तर्फबाट रु 2500 अर्पण गर्नुभएको छ। माता तिला ओली हजुर पनि सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। तिला ओली हजुर यहीँ होइसिन्छ भने सम्मानको लागि आइबक्सेला। यस्तै गरी माता कल्पना सिजापतिबाट सम्पूर्ण पितृमोक्षको कामना गर्दै रु 1010 प्राप्त भएको छ। हजुर पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहेँ। हजुर यहीँ हुनुहुन्छ भने माता कल्पना सिजापति र सम्पूर्ण दानवीर दाताहरूलाई फेरि पनि एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ र आउने दानवीर दाताहरूलाई हामी यसै गरी सम्मान गर्ने कार्यक्रम रहिरहनेछ, नामावली प्रकाशन गर्ने काम रहिरहनेछ। सबै सबैको जय होस् भन्दै अब एकैछिन म पनि त्यतै आउँछु, भजनमा नाचौँ है। यो ध्वनि यन्त्र चाहिँ मैले आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहेँ। जय श्री राधे।
हरि दान दिने दाताको जय जय हो,
दान दिने दाताको जय जय होस्,
हजुरको जीवन सुखमय हो।
हजुरको जीवन सुखमय हो।
जय हो दाताको जय जय हो, दान दिने दाताको जय जय हो,
दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो। जय हो हरि बोल।
जति सक्छौँ त्यति गरौँ पुण्य कर्म गरौँ, जति सक्छौँ त्यति गरौँ पुण्य कर्म गरौँ। मानव जीवन सफल पारौँ भव सागर तरौँ, मानव जीवन सफल पारौँ भव सागर तरौँ। दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय
जय हो। जति मेरो भने पनि लानु मर्दाखेरि, जति मेरो भने पनि लानु मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि,
यस्तो गर्ने यस्तो मौका कहिले आउला फेरि।
दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्।
हजुरको जीवन सुखमय हो।
दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, दुई हातले दान गरौँ कीर्तन हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले,
सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले।
दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो,
ए हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो,
भन्छौँ हामी के नै छ र मेरो,
मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो,
मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो।
यदि मेरो केही छ भने रामकै सेरो फेरो,
यदि मेरो केही छ भने रामको सेरो फेरो।
दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो,
हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो,
हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो,
ए हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो,
ए हजुरको जीवन सुखमय होस्।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, वैदिक सत्य सनातन धर्मको सबै सबैको जय होस्। समाधि श्रद्धालु भक्तजन सबै सबैले दान गर्नुभएको छ। सन्तानलाई पढाउनु पर्ने र दिनुपर्ने शिक्षा र ज्ञान हो भने चाहिँ भगवानलाई र सत्कर्ममा अर्पण गर्नुपर्ने दान हो। अहिले हामीले ठ्याक्कै उल्टो गर्छौँ। छोराछोरीलाई के दिन्छौँ त भन्दा छोराछोरीलाई धन दिन्छौँ अनि भगवानलाई ज्ञान दिन खोज्छौँ क्या। जो ज्ञानकै पारङ्गत छ उसलाई ज्ञान दिएर के अर्थ? भगवानलाई ज्ञान दिनु आवश्यक छैन। मन्दिरमा गएर भगवानले यस्तो गरे भए हुन्थ्यो, शिवले यस्तो गरे भए हुन्थ्यो, भगवानको निन्दा गरेर भगवानलाई सजेसन, सल्लाह, सुझाव दिनु आवश्यक छैन। भगवान आफैमा ज्ञाता हुनुहुन्छ। ज्ञानको अर्थ हो भगवान। र सन्तानलाई सम्पत्ति दिएर कुनै पनि अर्थ छैन। जुन सन्तान सम्पत्तिको कारणले बिग्रन्छ। सम्पत्तिले बिग्रेका सन्तान कति छन् कति छन् छैनन्। सम्पत्ति नभएर प्रगति गरेका विश्व ब्रह्माण्डमा तपाईँले हेर्नुहुन्छ होला, जीवनी पढिन्छ होला, धेरै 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 जीवनी पढिन्छ होला, उपन्यासहरू पढिन्छ होला, ठुला ठुला ग्रन्थ लेखहरू पढिन्छ होला, इतिहास हेरिन्छ होला। जो गरिब छ त्यसले प्रगति गरेको हुन्छ विश्वमा। अहिलेमा विश्वमा भएका सबैभन्दा धनी मान्छेको इतिहास हेर्नुहोस्, जन्म हेर्नुहोस्, विश्वमा सबैभन्दा तगडा टाठो वैज्ञानिकहरू हेर्नुहोस् है। जो धनको अभावमा सत्कर्म गरेर ज्ञानलाई पारङ्गत बनाएका थिए। अभावले सङ्घर्ष र के सिकाउँछ? अभाव भन्दा भाग्यले पाइने हो। अभाव नभई कसले पायो खै? भोक लाग्यो भने बल्ल कुवा कता छ कुनी, पानी कता पाइन्छ कुनी भनेर खोजिन्छ, खोजिन्न। टनाटन घरमै खोलो छ भने पानीको पिरै हुँदैन। एउटा थाल धुने बेलामा एक बाल्टिन पानी खर्च गरे पनि पिर हुँदैन, हो कि होइन? छैन भने त्यसमा संरक्षण हुन्छ। तसर्थ सन्तानलाई सम्पत्तिले होइन संस्कारले फलीभूत बनाउन पर्दछ। यसैको एउटा कथन, एउटा गाउँमा एउटा परिवार रहेछ, धेरै सङ्घर्षशील परिवार। मान्छे धन नभएको बेलामा जब गरिब मान्छे धन भएपछि कसरी मातिन्छ, सुनौँ है कति राम्रो कथा छ। अति साधारण परिवारका थिए, पढाइमा टाठा थिए, पछाडि बिजनेस गर्ने भने व्यापार गर्न थाले।
व्यापार गर्दै गर्दै जाने बेलामा आफू सम्पन्न हुँदै हुँदै गए। जब धन कमाउँदै कमाउँदै गए, धनसँगै मान्छेको आफै आफैबाट बढ्ने कुरा भनेको के हो त? धनसँगै आफै आउने कुराहरू है। बाख्रो के अरे भैँसी किन्दा पाडो उपहार भन्छन् नि, हो त्यस्तै धन सँगसँगै नआइज भने पनि आउने अहङ्कार, अभिमान, घमण्ड, अन्याय, अत्याचार, घमण्ड, दुराचार भाव, यी भावहरू सबै सँगसँगै पलाउन खोज्छन्। जसले तिनी सबैलाई परास्त गरेर धन मात्रै ग्रहण गर्न सक्यो भने त्यो महान हो। धन कमाउँदा पनि सरलता, नम्रता, विनयता, त्यसै गरेर बौद्धिकता उसमा रहिराख्यो भने त्यो बल्ल ज्ञान भएको अर्थ रहन्छ। जय बोलो आनन्दकन्द भगवानको। अनि गरिब परिवारमा बिस्तारै बिस्तारै के गर्न थाले, बिजनेस गरे। घर परिवारमा श्रीमान र श्रीमती रहेछन्, भर्खर बिहा गरेका, बाआमा नाइ बुवाआमा नभएको श्रीमान श्रीमती रहेछन्। कर्म गर्दै गर्दै गए, धन यति कमाए यति कमाए, ओहो कुरै छोडिदिनु, तर सन्तान छैन। अब सन्तान नभइसकेपछि घरमा आउँदा बुढी रोइरहन्छ, यो बुढी किन रोइ बा भन्दा अर्कीले छोराछोरी खेलाएको देख्दा, हुर्काएको देख्दा पनि रहर लाग्ने, मेरो पनि सन्तान भए हुन्थ्यो, होइन मेरो पतिदेव मलाई पनि सन्तान चाहियो भन्छ, हुन्न त बा के गरौँ, दुःख लागेछ साह्रै। विभिन्न मन्दिरहरू गए, धर्म गरे, यज्ञ गरे, जति गर्दा पनि सन्तान भएन। अब जे होस् जसोस् भने विभिन्न पुराणहरू लगाए, गर्दा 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 समय बित्दै गयो। कालान्तरमा 43 वर्षको उमेरमा श्रीमती 43 वर्ष, श्रीमान 50 वर्ष भएको बेलामा सन्तान जन्मियो एउटा छोरो। बल्ल ए बुढेसकालमा पाएको छोरो कति भुइँमा न भाँडामा फेरि हैरान हुन्छ नि त। सन्तान नभएर पिर, भएर झनै पिर। सन्तान नभएर जति पिर हुन्छ त्योभन्दा बढी पिर सन्तान भएर भएको छ। यहाँ भन्नु पो भएको छैन, कसलाई भन्नु? मेरो छोरोले गर्दा यति दुःख भयो, यति चिन्ता भएको छ मलाई, खानु नछैन, सुत्नु छैन, निदाउनु छैन, हे दैव भनेर भन्ने भने स्वाद भेटिजस् भन्छ अर्कोले। अब कसलाई सुनाउने अहिलेको जमानामा दुःख सुनाउने कसलाई? सहिलो छ छैन, अह नभन्नु कसैलाई। सन्तान पाएकाहरूको हरिबिजोग छ। सन्तान छैन भनेर नरुनु, पिर नमान्नु, चिन्ता नगर्नु है। छैन भने भाग्यमा रहेनछ, ठिकै छ। पूर्वजन्ममा सन्तान जन्माएर पनि कर्तव्य निभाउन सकिनछु, यो जन्ममा मैले सन्तान पाइनँ, ठिकै छ। अहिले मैले के गर्नेछु त भन्दा धर्ममा पारङ्गत हुन्छु, अर्को जन्ममा धर्मात्मी, बडो धर्मात्मी सन्तान जन्माउँछु भन्ने भाव लिनु। छैन भनेर नरुनु, छ भनेर फेरि अनमत्त पनि नहुनु है। छ भन्दैमा फेरि त्यो त्यति धेरै घमण्ड गर्नुपर्ने आवश्यकता छैन। छोराछोरी हुनेको हरिबिजोग छ। बुढेसकालमा बरु नभएको भए हुन्थ्यो, यस्तो छोरो हुनभन्दा त गर्भमै तुइया भए हुन्थ्यो भनेर कतिचोटि बाआमाले भनिसके होला नि, होइन त? भने भने हो। त्यही भएर के गर्नु त भन्दा सन्तान बल्ल बल्ल 43 वर्षको उमेरमा आफू 50 वर्षको हुने बेलामा छोरो जन्मियो। जन्मिसकेपछि साह्रै खुसी लाग्यो। अब छोरोलाई के चाहिन्छ? श्रीमती चाहिँले मेरो फिगर बिग्रिन्छ भने 1 महिना 2 महिनाभन्दा बढी दुधै नखुवाउने अरे छोरोलाई। अहिलेका बुहारीहरू सबै त्यस्तै मात्तिका, शरीर बिग्रिन्छ भने त्यसै गरे। हजुरआमालाई सोध्नु, ए बुढी सासूलाई सोध्नु, सासूलाई सोध्नु, सासू तपाईँका छोराले कहिलेसम्म दुध खाए थियो भन्नु। ए 3 वर्षसम्म दुध खाएको थियो, हटाएर हैरान गरेर त्यो दुधमा तितेपाती लगाइदिँदा पनि अह दुध खाइरहन्थ्यो छोरो। बुढी सासूलाई सोध्नु हो, त्यही परम्परा त अगाडिबाट चल्दै आउने हो नि त। अनि बल्ल सन्तानलाई के गर्नु त भन्दा स्तनपान गराउनु। पहिलाकनमा आफूले जानिएको छैन भने जान्नु बुझ्नु।